अहिले चाहिँ मैले हजुरहरूलाई क्वेसन पेपर देखाउन गइरहेको छु डाइनामिक्स अफ नेपाली सोसाइटीको है त। सो यो भिडियो चाहिँ एकदम र हुन्छ है त। मैले अरू बेला रेकर्ड गरेर त्यसलाई चाहिँ अलिअलि काटकुट गर्ने, एडिट गर्ने हैन, मिस्टेक बोलिरहेको छ भने त्यसलाई चाहिँ डबल ट्रिपल रिपिट गरिरहेको हुन्छ कोही कुराहरू, त्यसलाई चाहिँ कट गरेर अपलोड गर्छु है त। तर यो भिडियो चाहिँ त्यस्तो हुँदैन, मैले कति कुरा चाहिँ डबल ट्रिपल हैन, अनि कति प्रोनाउन्सिएसनहरू मिस्टेक भइरहेको हुन्छ, त्यसलाई चाहिँ जस्ट एक्सक्युज मी है त। अनि त्यसै गरेर यो भिडियो बनाउनुको अर्को रिजन के भन्दा, मैले योभन्दा अगाडि अलिअलि भिडियो बनाइरहेको छु हैन, त्यो भिडियोले खासमा हेल्प भइरहेको छ छैन हजुरलाई हैन, यस्तो टाइपको भिडियो हजुरले मनपर्छ पर्दैन, के हेल्प भएको छ छैन भन्ने कुरा मलाई कमेन्टमा मेन्सन गरिदिनु है त। प्लस कस्तो टाइपको भिडियो बनाउने हैन भनेर मलाई जानकारी गरिदिनु भयो भने मलाई आइडिया हुन्छ। र मेन रिजन यो भिडियो बनाउनुको हजुरहरूको कमेन्ट र फिडब्याकको लागि हो, त्यो गरिदिनु भयो भने मलाई चाहिँ एकदम हेल्प हुन्छ नेक्स्ट भिडियो कस्तो बनाउने भनेर हैन। अलि भिजुअल चाहिन्छ अथवा चाहिँ बढी भिजुअल भयो अथवा चाहिँ मेरो अलि रिपिट गर्ने बानी छ त्यो बढी भयो कि, मलाई जस्ट let me know है त। ओके, 2082 को क्वेसन पेपर जुन छ, यो क्वेसन नम्बर 1 चाहिँ एकदम रिपिटेडली आइरहेको छ है त। कहिले कि चाहिँ लङमा नभए सर्टमा भए पनि आइरहेको छ, त्यही भएर यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ हैन। त्यसै गरी यो सँगसँगै अझै एउटा अर्को क्वेसन छ, म अगाडि देखाउँछु, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। ओके, स्क्रिनसट गर्दा पनि हुन्छ, हजुरहरूले नोट गर्दा पनि हुन्छ है त। 1 नम्बर क्वेसन छ, म सर्ट क्वेसन पढ्छु है त। Trace out the historical development of Nepali culture and society. नेपालीको संस्कृति र समाजको ऐतिहासिक विकासक्रमको चर्चा गर्नुहोस्। त्यसै गरेर यो भिडियो, यसको मैले भिडियो पनि बनाएको छु हैन, एकदम सर्ट टाइममा बनाएको, त्यही भएर जस्ट हेर्नु न है त, हेरेर कमेन्ट गर्नु। क्वेसन नम्बर 2 छ, define the concept of fertility, mortality and migration, how do they affect the population size. जन्मदर, मृत्युदर र बसाइसराईको परिभाषा दिनुहोस् र जन्मदर, मृत्युदर र बसाइसराईले जनसङ्ख्याको आधारलाई कसरी प्रभाव पार्छ भन्ने कुरा पनि चर्चा गर्नुहोस्। क्वेसन नम्बर 3 रहेको छ, discuss how ethnic and gender disparities affect access to health and health system in Nepal. नेपालमा जातीय र लैङ्गिक असमानताले स्वास्थ्य र स्वास्थ्य प्रणालीको पहुँचलाई कसरी प्रभावित गर्छ, छलफल गर्नुहोस्। अब मैले सिधै यो क्वेसनहरू किन पढिरहेको छु भन्दा, किन यसको भिडियो बनाइरहेको छु भन्दा, मैले यो चाहिँ अपलोड गरेको थिएँ होइन, तर मोबाइलमा अलिक क्लियर देखिए जस्तो लागेन मलाई, क्लियरिटी भएन जस्तो लागेर गरिरहेको छु है त। Okay, anyways, group B short question रहेको छ। Question number 4, discuss the impact of foreign labour migration in Nepali culture and society. Nepali संस्कृति र समाजमा वैदेशिक श्रम बसाइसराईले परेको प्रभावको चर्चा गर्नुहोस्। यो त थियो क्वेसन नम्बर 4। क्वेसन नम्बर 5 रहेको छ। ओके, क्वेसन नम्बर 5, यो पनि one of the most important question हो क्या। डाइनामिक्स अफ नेपाली सोसाइटीको प्रिपरेसन गर्दै हुनुहुन्छ भने क्वेसन नम्बर 1 र क्वेसन नम्बर 5 चाहिँ एकदम रिपिटेडली आइरहेको क्वेसन हो, यो पनि राम्रोसँग हेर्नु होला है त। Analyse the land tenure system in Nepal from a historical perspective. नेपालको भूमि व्यवस्था प्रणालीलाई ऐतिहासिक दृष्टिकोणबाट विश्लेषण गर्नुहोस्। Important, very important. बरु यसको पनि म क्वेसन यसको चाहिँ बनाउन कोसिस गर्छु आज हैन, हेर्सी। तर कमेन्ट गरिदिनु भयो भने है त, बनाउने कि नबनाउने भनेर कमेन्ट गरिदिनुहोस्। म चाहिँ कमेन्टको आधारमा कमेन्ट आयो भने चाहिँ म बनाउँछु, नत्र बनाउँदिनँ। Question number 6, discuss the current issues and challenges of federalism in Nepal. नेपालमा सङ्घीयताको वर्तमान सवाल र चुनौतीहरूको बारेमा छलफल गर्नुहोस्। क्वेसन नम्बर 7 रहेको छ, poverty is one of the most widespread socio-economic problems in Nepal. Illustrate with your arguments. गरिबी नेपालको सबैभन्दा व्यापक सामाजिक आर्थिक समस्याहरूमध्ये एक हो, आफ्नो तर्कसहित प्रश्न गर्नुहोस्। क्वेसन नम्बर 8 रहेको छ, सर्ट क्वेसनकै क्रममा क्वेसन नम्बर 8 मा छौँ। What are the major issues and challenges to national integration in Nepal? नेपालमा राष्ट्रिय एकताको लागि मुख्य मुद्दा र चुनौतीहरूको बारेमा लेख्नुहोस्। र यो क्वेसन नम्बर 8 सम्म चाहिँ तपाईँको यस्तै क्वेसनहरू आउँछ होइन, 9 मा चाहिँ सधैँ सर्ट क्वेसन, सर्ट नोट्स लेख्न आउँछ है त। तिनवटा सर्ट नोट्स आउँछ र तिनवटा सर्ट नोट्स मध्ये हजुरले दुईटा लेख्नुपर्ने हुन्छ र इचले क्यारी गर्छ 5 मार्क्स। एमा रहेको छ सर्ट नोट्सकै क्रममा अर्बनाइजेसन Urbanization in Nepal, urbanization in Nepal, urbanization in Nepal, okay, जेसुकै भन्छ होइन, नेपालमा सहरीकरण। त्यसै गरी बी छ आइडेन्टिटी, पहिचान। सी सोसल चेन्ज, सामाजिक परिवर्तन। अब ध्यान दिनुभयो भने सोसल चेन्जको कुरा अब यसलाई थुप्रै तरिकाले लेख्न मिल्छ। यसलाई चाहिँ नेपालको कन्टेक्समा हो नि त, किनभने यो सब्जेक्टको नाम नै हो नेपाली सोसाइटी, र सोसल चेन्ज आएको छ भने नेपाली सोसाइटीको यो हिस्ट्रीको कुरा जोडेर पनि लेख्न सक्नुहुन्छ है त। त्यस्तै गरेर यो त त्यो 2082 क्वेसन। त्यस्तै गरेर मसँग छ 2081मा सोधिएको रेगुलरलाई सोधिएको क्वेसन, सब्जेक्ट छ सेम डाइनामिक्स अफ नेपाली सोसाइटीमा। लङ क्वेसनमा छ, अघि मैले भने जस्तै क्वेसन नम्बर 5मा सोधिएको थियो यो सर्टमा, तर चाहिँ अहिले चाहिँ लङमा आएको छ। क्वेसन छ discuss the land tenure and taxation system of Nepal from a historical perspective. नेपालको भूमि व्यवस्था र कर प्रणालीलाई ऐतिहासिक दृष्टिकोणबाट छलफल गर्नुहोस्। Very important. Question number 2, explain social demography and highlight the current demographic situation in Nepal. सामाजिक जनसाङ्ख्यिकीलाई व्याख्या गर्दै नेपालको वर्तमान जनसाङ्ख्यिकीय अवस्थालाई प्रस्तुत गर्नुहोस्। प्रोनाउन्सिएसन हल्का एक्सक्युज गर्नु होला है भन्छु मैले होइन। Okay, define social inclusion, discuss the current debates on social inclusion and exclusion in Nepal. सामाजिक समावेशीकरणलाई परिभाषित गर्नुहोस्। नेपालको सामाजिक समावेशीकरण र बहिष्करण सम्बन्धी वर्तमान बहसको बारेमा छलफल गर्नुहोस्। Similarly group B short answer question, each क्वेसनले 10 marks क्यारी गर्छ। Critically evaluate the current health system in Nepal. नेपालको वर्तमान स्वास्थ्य प्रणालीको आलोचनात्मक मूल्याङ्कन गर्नुहोस्। क्वेसन नम्बर 5 सर्ट क्वेसनकै क्रममा, excuse me, okay, what are the opportunities and challenges of foreign labour migration in Nepal? नेपालमा वैदेशिक श्रम बसाइसराईका अवसर र चुनौतीहरू के के हुन्? Question number 6, briefly explain the socio economic history of Nepali society. Okay, Nepali सोसाइटीको socio economic तरिकाले नेपाली समाजको सामाजिक आर्थिक इतिहासको संक्षिप्तमा व्याख्या गर्नुहोस्। मिल्छ नि होइन यो लङ क्वेसनसँग, यहाँ पनि छ अर्को contemporary Nepali society. Question number 7 रहेको छ education is the major source of social change in contemporary Nepali society. Okay, त्यसै गरेर अर्को पनि छ क्वेसन नम्बर 8मा, explain the nature of contemporary Nepali society. Okay, यो नेपाली सोसाइटी र हिस्ट्री र त्यसै गरेर एजुकेसन यी सबै नेपाली सोसाइटीकै बारेमा होइन, किनभने किताब नै छ नेपाली सोसाइटी भनेर, डाइनामिक्स अफ नेपाली सोसाइटी भनेर, त्यो त भन्ने नै भयो। त्यसै गरेर सर्ट नोट्समा रहेको छ दुईवटा लेख्नुपर्ने हुन्छ, तिनमध्ये एमा छ कन्स्टिट्युसन अफ नेपाल 2072, नेपालको संविधान 2072को बारेमा सर्ट नोट लेख्नुपर्ने हुन्छ र अर्को धर्मनिरपेक्षता, सेकुलरिजम, धर्मनिरपेक्षता है त, इम्प्याक्ट्स अफ अर्बनाइजेसन, सहरीकरणको प्रभाव, यो पनि रिपिट भइरहेको छ है त, यो पनि सेकुलरिजम पनि आइरहेको छ, यो पनि इम्पोर्टेन्ट छ। सर्ट नोट्समा यो तिनवटा नै तयारी गर्नुभयो भने त्यसैमा आइडेन्टिटी र चारवटा, यो तिनवटा भयो प्लस आइडेन्टिटी, यो चारवटा गर्नुभयो भने कि भेरी सर्ट आन्सर क्वेसनमा अथवा चाहिँ सर्ट नोट्समा चाहिँ आइरहेको छ है त। त्यस्तै गरेर मसँग अर्को छ 2078को पार्सियलमा सोधिएको र 2079लाई रेगुलर विद्यार्थीलाई सोधिरहेको क्वेसन है, डाइनामिक्स अफ नेपाली सोसाइटीकै। यसको चाहिँ लङ क्वेसन ग्रुप ए जुन छ 15 मार्क्स क्यारी गर्छ। यसमा चाहिँ explain the nation of ethnicity, describe ethnic upsurge in Nepal with reference to Mishra, Chaitanya Mishra सरको 2012मा प्रकाशित भएको लेखलाई रेफरेन्स मानेर हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ नेसन अफ एथनिसिटीको बारेमा। Similarly explain labour migration remittance, assess its impact on national economy with suitable example. Labour migration रेमिटेन्सको बारेमा छ। थर्ड छ state the features of Nepali culture and society. Okay, Prayagraj सरकै होइन, प्रयागराज शर्मा सरकै लेखबाट जुन 2006मा लेखेको थियो त्यही लेखबाट चाहिँ हजुरलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ र यसको मैले भिडियो बनाइसकेको छु। 2082 सालमा पनि आएको थियो, 2081 सालमा पनि सर्टमा आएको थियो र 2079मा पनि आएर रहेछ है त लङमा। Very important question. Okay, group B short answer question जुन छ क्वेसन नम्बर 4 रहेको छ, what is exclusion, explain the state of inclusion in Nepal on the basis of Tikaram Gautam.
टिकाराम सरको चाहिँ अब जुन लेख छ उहाँकोबाट इन्क्लुजनको बारेमा एक्सप्लेन गर्नु पऱ्यो, त्यसै गरी एक्सक्लुजन दुइटै चाहिँ मिक्स गरेर सोधिएको रहेछ यसमा। क्वेसन नम्बर 5 छ, give your ideas on land tenure. Land tenure, okay, यो चाहिँ यहाँ सर्टमा आएको छ है त, अगाडि पनि आएको थियो र यहाँ पनि आएको छ। Give your ideas on land tenure and taxation system in Nepal, यो तिनटै क्वेसन पेपरमा आएको छ है त। Elaborate your ideas according to Mahesh Chandra Regmi, 1999. Briefly discuss the historical development of education in Nepal. Elaborate health system in Nepal on the basis of Sharad Onta's जनस्वास्थ्य र राज्य र शरद सरको चाहिँ जनस्वास्थ्य र राज्य भन्ने लेखबाट चाहिँ हजुरहरूले नेपालको हेल्थ सिस्टमको बारेमा इलाबोरेट गर्नुपर्ने हुन्छ। त्यसै गरेर what is urbanisation, यो आयो नि होइन, अगाडिको दुईवटा पेपरमा पनि सर्ट नोट्समा आएको थियो भने यहाँ चाहिँ सर्ट क्वेसनमा 10 मार्क्स क्यारी गर्छ। तर रिफरेन्स चाहिँ नेपालमा सहरीकरण एक सीमावलोकन, सहरीकरण एक सीमावलोकन भन्ने जुन लेख छ उहाँको आधारमा अर्बनाइजेसनलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यसै गरेर चाहिँ राइट सर्ट नोट्स छ सेकुलरिजमको बारेमा, फेडरलिजमको बारेमा र cultural diversity in Nepal. Okay, अब यहाँसम्म हजुरहरूले हेर्नुभयो भने होइन, हजुरसँग थोरै टाइम छ, एकदम कम टाइम छ र यसलाई चाहिँ पास आउट गर्न चाहनुहुन्छ भने दुईवटा क्वेसन फर्स्टमा अघि नै भनिसकेँ मैले, एउटा चाहिँ ल्यान्ड टेनरको बारेमा हेर्नुहोस् होइन। त्यसै गरेर चाहिँ अर्को चाहिँ जुन नेपाली कल्चर र सोसाइटीको यो प्रयागराज सरको पनि हेर्नुहोस् है त। त्यो चाहिँ फर्स्टमा त्यो दुईवटा चाहिँ यसमा चाहिँ क्वेसन नम्बर 3 र 5 चाहिँ यो सुरुमा चाहिँ यो हेर्नु है त। अनि त्यसै गरेर अरू पनि छ, हेर्नु त सबै पऱ्यो होइन, जाँदै पनि आउन सक्छ, तर इम्पोर्टेन्ट चाहिँ मोस्टली रिपिट भइरहेको क्वेसन चाहिँ यिनीहरू नै हो। र त्यसै गरेर मलाई कमेन्टहरू आयो भने होइन, म चाहिँ ल्यान्ड टेनरको चाहिँ भिडियो बनाउने सोचमा छु। Just let me know in the comments below. यहाँसम्म हेर्नुभयो भने हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ र ओके, बाई बाई।